नमस्कार, म अर्जुन गेवाले। अन्तत भारतमा जो शान्तिपूर्ण रूपमा चलेको जनता पार्टी कक्रोचको प्रतिरोध डिजिटल आन्दोलन जो सडक सङ्घर्षबाट सुरु भएको छ शान्तिपूर्ण रूपमा, नेपालको भन्दा फरक भारतको के छ भन्दा अत्यन्त शान्तिपूर्ण रूपमा र अत्यन्त सौहार्दपूर्ण रूपमा त्यो आन्दोलन जो अगाडि बढिरहेको थियो, त्यो आन्दोलनको पहिलो प्रभाव भर्खरै भारतका शिक्षा मन्त्रीले राजीनामा दिएका छन् र यसको पहिलो प्रभाव त्यहाँ परेको छ। सम्भवतः यो अब मलाई लाग्छ नरेन्द्र मोदीसम्म पुग्न सक्छ। आन्दोलन चर्किँदै जाँदा बिहिबार राति 11:52 जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा भिडियो उनले पोस्ट गरे आफ्नो सामाजिक सञ्जाल मार्फत। उनले यसमा विद्यार्थीहरूसँग कुरा गर्दै NEET paper leak विवादबीच सरकार उनीहरूको साथमा रहेको र त्यसमा कम्प्रोमाइज गर्ने उनले आश्वासन दिए र त्यसै अनुरूप अहिले शिक्षा मन्त्रीको राजीनामा आएको छ। र शुक्रबार मात्रै, हिजो मात्रै मन्त्री परिषदमा परीक्षा अपराधसँग सम्बन्धित फास्ट ट्र्याक अदालत र कडा सजायको व्यवस्था हुने प्रस्ताव कानुन उनले चाहिँ के भन्दा स्वीकार गर्ने बताए र शुक्रबार मन्त्री परिषद बैठक बोलाएर पेपर लिक गर्नेलाई उनले 10 वर्षसम्म जेल र 10 करोडसम्म सजाय हुने कानुन पारित गरेर उनले चाहिँ संसदमा पठाए। र यो पहिलो चरणको आन्दोलन यो सक्सेस भएको छ। तर यो आन्दोलन के भन्दा मोदीको राजीनामासम्म, किनभने अभिजित दुबेले यो आन्दोलन मोदीको राजीनामासम्म जाने उनले चाहिँ भनेका छन् र यतिले तपाईँको आन्दोलन रोकिन्छ रोकिँदैन। तर नेपालमा जस्तो ओलीको हट र पटमूर्खता थियो, त्यस किसिमको पटमूर्खता के भन्दा मोदीले देखाएनन्। अनि जस्तो शेख हसिना वाजेदलाई जस्तो जुन किसिमले त्यहाँ आन्दोलन नियन्त्रण हुने सूचना सेनाले दिएर अन्तिममा धोका दियो, सम्भवतः यो पार्ट मोदीले पहिले बुझेको हुनसक्छ। किनभने मोदीले यहाँनिर नरेन्द्र मोदी अलिकति उनले चाहिँ शिक्षा कहाँनिरबाट लिएको हुनसक्छ भने बङ्गलादेश र नेपालबाट एक खालको एजुकेसन नरेन्द्र मोदीले लिएको यहाँनिर देखिन्छ। किनभने असन्तुष्ट भारतमा सेना पनि नरेन्द्र मोदीसँग असन्तुष्ट छ, किनभने नरेन्द्र मोदीको अहिलेको दोहोरो र असफल कूटनीतिले भारत अब अहिलेको अवस्थामा रहने या विखण्डन हुने भन्ने कुरा छ, के भन्दा त्यो दोसाँधमा छ। जस्तो यो भारतका पूर्व स्थल सेनाध्यक्षहरूबाट पनि किन भन्दा यो खालको सङ्केत बेला बेलामा आउने गरेको छ। जस्तो योभन्दा अगाडिको तपाईँको सेनापति किन भन्दाखेरि यो अवकाश भएको धेरै समय भएको छैन, उहाँ बहाल आफू सेनापति रहँदा नै जनता पार्टी कक्रोचको डिजिटल जो आन्दोलन थियो यसलाई उहाँले युवाहरूको एउटा उत्साहजनक कार्य, चीन, उहाँले अझ चीनको पनि नाम लिनुभएको थियो, चीन र भारतका युवाहरूको यो एकदम उत्साहजनक कार्य भनेर चाहिँ के भन्दा योभन्दा अगाडिको सेनापतिले दिएको टिप्पणी त्यो रेकर्डमा छ। त्यसले यी सबै परिस्थिति देखेको हुनाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शैली सामान्यभन्दा फरक खालको देखियो। अनि जस्तो नेपाल, बङ्गलादेश, श्रीलङ्कामा पनि देखेको हुनाले अलिक फरक खालको देखियो। र कुनै पनि तपाईँको के भन्दा सरकारी टेलिभिजन वा सरकारी स्थानमा भाषण दिनेभन्दा पनि नरेन्द्र मोदीले 3 मिनटभन्दा सानो एउटा सटिक भिडियो सन्देश सम्प्रेषण गरेर उनले सम्पूर्ण युवाहरूलाई, डिजिटल संसारसँग जोडिएका मानिसहरूलाई उनले लक्षित गरेर उनले विद्यार्थीहरूको माग सम्बोधन गर्ने उनले चाहिँ के भन्दा घोषणा गरे। सँगसँगै यो शिक्षा मन्त्रीको पहिलो चरणमा राजीनामा आइसकेको छ। र अब यो भिडियो सन्देश यस्तो समयमा मोदीले सार्वजनिक गरेका थिए मध्यरातमा, किनभने अब करिब 11:52 जाँदा भनेको त्यो मध्यरात हो। करिब 12 बजेको समयलाई अत्यन्त मध्यरात मानिन्छ। त्यो कुनै त्यस्तो चाहिँ भिडियो सार्वजनिक गर्ने चाहिँ समय चाहिँ थिएन, तर भारतीय प्रधानमन्त्रीले युवाहरूले सम्बोधन गरेर त्यो भिडियो सार्वजनिक गर्नुभयो र किनभने त्यो समय सायद भारतमा यति बेला गर्मी मौसम, धेरै युवाहरू सामाजिक सञ्जालमा सक्रिय हुने त्यो समयलाई मध्यनजर राखेर पनि हुनसक्छ। र प्रधानमन्त्रीले यति भारतीय प्रधानमन्त्रीले नेपालको भन्दा फरक ढङ्गले भारतको के देखियो भने, अर्थात् बङ्गलादेशको भन्दा फरक, अर्थात् श्रीलङ्काको भन्दा फरक के देखियो भने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनले कुनै पनि विपक्षमाथि आलोचना नगरिकन उनले जुन मुद्दा विद्यार्थीहरूले उठाएका थिए त्यो मुद्दालाई उनले चाहिँ सम्बोधन गरे। र अब यसपछि अर्को मुद्दा त्यहाँ चाहिँ के छ भन्दाखेरि किसानहरूको छ, अनि किसानहरूको छ। र अब त्यो किसानहरूको मुद्दा लाई अब यो अहिलेको जो प्रतिरोध सङ्घर्षमा उत्रेको छ यो जनता पार्टी कक्रोच, यो डिजिटल अभियान, यो यसले कहाँनिर सम्बोधन गर्छ त्यो हेर्न बाँकी नै छ। धेरैले यो मुभमेन्टलाई फरक कोणबाट पनि हेरेका थिए र जस्तो यो फरक कोणबाट कसरी भने यसलाई बङ्गलादेश, नेपाल, श्रीलङ्काको कोणबाट पनि हेरेका थिए। हेर्दा त्यस्तो देखिए पनि यो आन्दोलन अर्थात् यो अहिले भारतमा देखिएको आन्दोलन, त्यहाँभित्र विभिन्न शक्तिहरू त तपाईँको जुन के भन्दा मुभमेन्ट उठेपछि जहाँ पनि प्रवेश गर्छन्, तर स्वयं अब 28 फेब्रुअरीमा आयतल्ला खामेनीको हत्या गर्यो अमेरिकाले इरानमा आक्रमण गरेर। 26-27 फेब्रुअरीमा त नरेन्द्र मोदी इजरायलमै हुनुहुन्छ। उहाँले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आउनु भएको छ। नरेन्द्र मोदी जस्तो पश्चिमको लागि वफादार त पक्कै अहिलेका जनता पार्टी कक्रोच डिजिटल अभियान चलाउनेहरू त होइनन् होला, जसले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेको छ, होइन? त्यो भनेको प्रष्ट रूपमा अहिलेको अमेरिकी र इजरायली हमलाका पक्षमा उभिनु, होइन? त्यो अभिव्यक्ति भनेको इजरायल अमेरिकी कित्तामा उभिनु हो र नरेन्द्र मोदीले त्यो अभिव्यक्ति दिएको एक दिन या दुई दिनपछि त तपाईँको के भन्दा इरानमाथि अमेरिकाले हमला गरेको छ र आयतल्ला खामेनीको हत्या गरेको छ। भनेपछि नरेन्द्र मोदी जस्तो पश्चिमको वफादार त अर्को हुन सक्दैन। त्यसले भारतको आन्दोलनलाई पश्चिमसँग जोडेर हेर्न सकिँदैन। प्रश्न यहाँ हो, होइन? र अहिले जो शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको भूमिका र सीजेपीका नेतामाथि भएको प्रहरी कारबाहीको प्रत्यक्ष प्रतिक्रिया आउन बाँकी नै छ। तथापि प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँका युवाहरूसँग प्रत्यक्ष संवाद गरेर उनले त्यो आक्रोशलाई मत्थर गर्न र आन्दोलनलाई न्यूनीकरण गर्ने उनले प्रयत्न अन्तर्गत शिक्षा मन्त्रीको राजीनामा गराएका छन्। सम्भवतः यो बङ्गलादेश, श्रीलङ्का, नेपालबाट सिकेको पाठ चाहिँ हुन सक्छ, होइन? तर यो यतिकैमा अब टुङ्गिन्छ या टुङ्गिँदैन त्यो भन्न चाहिँ बाँकी छ। तर एउटा फरकपना के भन्दा जस्तो नेपालमा जुन किसिमले नेपालको त्यति बेलाको प्रधानमन्त्री ओलीले एउटा हठ, दम्भ र अहङ्कार देखाए, सम्भवतः नरेन्द्र मोदीले त्यो हठ, दम्भ र अहङ्कार उनले चाहिँ देखाएनन् र उनले यसलाई सम्बोधन गर्ने प्रयत्न गरे। तर अब यसका पछाडिको तपाईँको चाहिँ के भन्दा जो भू राजनीति छ, त्यो भू राजनीतिलाई नरेन्द्र मोदीले सम्बोधन गर्न नसक्दासम्म उनको सत्ता सुरक्षित रहन्छ भन्न सकिने अवस्था चाहिँ छैन। किनभने भारतको भू राजनीति यति बेला 1947 पछि जब भारत स्वतन्त्र भन्दा पनि एउटा नाममा स्वतन्त्र भयो, त्यसको नेतृत्व जवाहरलाल नेहरूले गर्नुभयो र दोस्रो विश्वयुद्धको अन्त्य र शीतयुद्धकालमा जो दुईटा विश्व शक्ति बन्यो अमेरिका र सोभियत सङ्घ, त्यो बीचमा असंलग्न राष्ट्रको रूपमा नेहरूले आफूलाई उभ्याउने प्रयत्न गर्नुभयो प्रारम्भमा। तर असंलग्न राष्ट्र रहेकै चीनसँग उहाँको कन्फ्रन्टेसन बढ्यो र अन्तत सन् 1962मा भारत चीन युद्ध भयो। त्यो नेहरूको अकर्मण्यताका कारण। त्यस्तै अकर्मण्यता नरेन्द्र मोदीको पटमूर्खताका कारण, अमित शाहको पटमूर्खताका कारण भारत र पाकिस्तान बीच भयो। फरक के थियो भन्दा 1962 को भारत चीन युद्ध प्रत्यक्ष चीन र भारत थिए। भारत पाकिस्तान युद्धमा भारतका पछाडि अमेरिका थियो भने पाकिस्तानका पछाडि चीन थियो। यो एक प्रकारको प्रोक्सी युद्ध थियो। यो प्रोक्सी युद्धमा भारत पराजित भयो। त्यसले यसलाई पाकिस्तानले पराजित गरेको भन्दा पनि चीनले भारतलाई पराजित गरेको रूपमा हेर्नुपर्ने हुन्छ, किनभने यो सन् 1962कै अर्को मोडलको रूपमा। त्यसले नेहरू र मोदीको ठ्याक्कै यहाँनिर उस्तै उस्तै देखिन्छ। जस्तो नेहरू एकातर्फ आफूले तटस्थ जस्तो पनि देखाउने, तर उनी चीनसँग पनि कन्फ्रन्टेसन गर्ने र अमेरिकासँग पनि उनी त्यत्तिकै निकट हुन खोज्ने र रुससँग पनि त्यत्तिकै निकट हुन खोज्ने। अन्तत नेहरू कसैको पनि भएन। अन्तत 1962 को युद्ध लड्दा नेहरूलाई कसैले पनि सहयोग गरेन, होइन? त्यो अमेरिकाले पनि सहयोग गरेन, सोभियत सङ्घ रुसले पनि सहयोग गरेन। किन भन्दा चीनसँग हुँदाखेरि चीनको पनि त्यति बेलाको स्थिति के थियो भन्दा चीन पनि पाकिस्तानी जनरलहरू मार्फत असंलग्न, किन भन्दा सोभियत ध्रुवमा नउभिएर असंलग्न राष्ट्रको रूपमा उभिएर उसले पनि अमेरिकासँग आफ्नो सम्बन्ध विकास गरिरहेको अवस्था थियो, होइन? अब चीनको सन्दर्भमा पनि भारत कसैको पनि थिएन, होइन? अब नेहरूको अमेरिका जस्तो अहिलेको मोदीको थियो, होइन? जस्तो अहिले मोदी कसैको पनि छैनन्। उनी न रुसको किताबमा छन्, उनले रुससँगको हिजोको परम्परागत सम्बन्धमाथि पनि धाँजा हालेका छन्, इरानसँगको परम्परागत सम्बन्धमाथि पनि उनले दरार पैदा गरेका छन् र अमेरिकाले पनि के भन्दा भारतलाई विश्वास गरिराख्दैन, किनभने यता ब्रिक्समा छ, उता एसियोमा छ, होइन? र अमेरिकाले पनि पूर्ण रूपमा भारतलाई विश्वास गर्दैन। जुन अवस्था जवाहरलाल नेहरूको थियो त्यो अवस्था नरेन्द्र मोदीको छ, होइन? तथापि नरेन्द्र मोदीले अब पश्चिमाको चाकडी गर्नका निमित्त उनले कुनै कसर बाँकी राखेका छैनन्, किनभने युद्धको अवस्थामा उनले इजरायललाई जो फादरल्यान्ड भनेर आए यो सामान्य कुरा होइन। यो किन भन्दा अरू जनरल अवस्थामा उनी चाहिँ बोलेको कुरा होइन, यो एउटा तपाईँको के भन्दा ध्रुवीकृत युद्धको अवस्थामा उनले दिएको अभिव्यक्ति हो। त्यसकारण यस्ता अभिव्यक्तिहरूको इतिहासमा पछिसम्म अर्थ र महत्त्व रहन्छ, होइन, यहाँनिर। त्यसकारण यो आन्दोलन तपाईँको के भन्दाखेरि यत्तिकैमा टुङ्गिन्छ भन्न सकिँदैन, किनभने यो अहिले अब शिक्षाको कुरालाई लिएर अब यो शैक्षिक जस्तो नेपालमा पनि के भन्दा चाहिँ नि भ्रष्टाचार विरुद्ध विद्यार्थीहरूको एउटा चाहिँ के भन्दा शैक्षिक आन्दोलन जस्तै थियो भदौ 23 र 24 को। सम्भवतः ओलीलाई के लागेको थियो भने, जस्तो यो सबै पार्टीलाई के लागेको थियो भने हामी पार्टीभन्दा बाहिर चाहिँ केही पनि छैन, यो सबै सिन्डिकेट लागेको थियो उनीहरूलाई। के भन्दा हामी दुई तिनवटा पार्टी तपाईँको मिलेपछि जे हुन्छ जे जे पनि गर्न सकिन्छ भन्ने खालको उनीहरूमा चाहिँ त्यो खालको कन्सेप्ट थियो। मैले यहाँनिर भन्न खोजेको के भन्दा जस्तो नेपालको हिजोका पार्टीहरूको चरित्रबाट पनि नेपालको तपाईँको के भन्दा सुरक्षा निकाय असन्तुष्ट थियो र मोदीको चरित्रदेखि भारतको सुरक्षा निकाय असन्तुष्ट छ, होइन? त्यो मनोज मुकुन्द रणवे र योभन्दा अगाडिको सेनापति अशोक चतुर्वेदीको तपाईँको के भन्दा अभिव्यक्ति जो खुल्ला रूपमा आयो त्यसबाटै आकलन गर्न सकिन्छ भारतको सेनाभित्र के छ भन्ने कुरा। एउटा दोस्रो, नरेन्द्र मोदी इजरायललाई फादरल्यान्ड र भारतले मदरल्यान्ड भनिसकेपछि सेनाभित्र चारवटा छ, त्यहाँ एउटा मुस्लिम बटालियन पनि छ। जो भारत वास्तविक अहिलेको भारतको लडाकु सेना भनेको चारवटा, मराठा, सिख, गोर्खा र मुस्लिम। मुस्लिमहरू एकदमै असन्तुष्ट छन् होइन, किनभने यो इजरायललाई फादरल्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ आइसकेपछिको मोदीको अवस्थामा र गोर्खा सेनामा पनि त्यहाँ त्यति चाहिँ के भन्दा सन्तुष्ट छैनन्, मराठा र सिखमा पनि त्यही किसिमको छ। अब त्यो भनेको के हो, जस्तो त्यो बिहारी सेना होइन क्या। एकपटक तपाईँको चाहिँ 46 सालमा हाम्रो प्रधानमन्त्री तपाईँको चाहिँ भारतमा जाँदा नेपाली सेनामा किन मधेसीलाई ऊ दिइन्न भन्दा बडो सठिक जवाफ दिनुभएको थियो उहाँले, यो त के भन्दा तिम्रो प्रधानमन्त्रीलाई सोध्नुपर्छ किन बिहारी युपीका मान्छेहरू नराखेर गोर्खा रेजिमेन्ट राखेको छ भनेपछि त्यो इन्डियन पत्रकारहरूको मुख चाहिँ के भन्दा चाहिँ बन्द भएको थियो। अनि यो त तिम्रै प्रधानमन्त्रीलाई सोध न किन उनले गोर्खा रेजिमेन्ट राखेका छन् होइन। पछि उहाँले एउटा प्रसङ्गमा भन्नुभएको पनि थियो, यो के भन्दा चाहिँ बिहारी लोग यो धोती लोग कातर होते हैं, नामर्द होते हैं, वो लडाकु नहीं है होइन। उहाँले चाहिँ यसरी चाहिँ व्यङ्ग्यात्मक रूपमा भन्नुभयो। आखिर त्यो बिहारीहरू तपाईँको अर्थात् यो अहिलेको जो सत्ताधारी वर्ग छ यसबाट भारत संरक्षित भएको होइन। त्यसकारण भारतको इन्टरनल शक्ति भनेको त्यो सेनाभित्रको चारवटा बटालियन हो, गोर्खा, मुस्लिम, मराठा र सिख होइन। अब सिखभित्र पनि अन्तर्विरोध छ, किनभने सिखभित्रको अन्तर्विरोध भनेको त इन्दिरा गान्धीको हत्यामै प्रस्फुटन भएको छ। तपाईँहरूले इन्दिरा गान्धीको हत्याभित्र आखिर खालिस्तान विद्रोह र त्यससँग जोडिएको तपाईँको के भन्दा अन्तर्विरोध हो। त्यसकारण जस्तो त्यही तपाईँको सिखबाटै मनमोहन सिंहलाई सोनियाले पछिल्लो प्रधानमन्त्री बनाउनुका कारणहरू धेरै छन् होइन। सिखको पनि त्यहाँनिर अन्तर्विरोध छ, किनभने कुनै समय खालिस्तान छुट्टै तपाईँको देश थियो, त्यो ब्रिटिसहरूले जो त्यो भारतीय सङ्घभित्र उनीहरूले चाहिँ के भन्दा चाहिँ नि त्यति बेला गाभे, जस्तो मराठा छुट्टै थियो होइन, त्यस्तै जस्तो बङ्गाल छुट्टै थियो। अनि बङ्गालमा के भन्दा मिर्जाफरको गद्दारीको कारण चाहिँ तपाईँको के भन्दा ब्रिटिसहरू त्यहाँको सेनापतिको गद्दारीको कारण बङ्गालले आफ्नो अस्तित्व गुमायो। त्यो जग छ भारतभित्र होइन। सेनाभित्र पनि त्यो के भन्दा चाहिँ नि अवस्था छ। त्यसले यत्तिकैमा यो मुभमेन्ट रोकिन्छ भन्ने चाहिँ के भन्दा चाहिँ आधार छैन। जस्तो मुभमेन्ट उठाउँदाखेरि एउटा इस्युमा उठाउनु पर्यो, अब यसमा जस्तो यो मुद्दामा उठाए, अब यसपछि अर्को मुद्दा के छ भन्दा किसानको छ होइन। जस्तो किसानहरूको मुद्दा छ त्यो अझ पेचिलो छ। सम्भवतः मलाई लाग्छ अब तपाईँको के भन्दा किसानहरूको मुद्दा त्यहाँका युवाहरूले उठाउनेछ। अनि किनभने अब उनीहरूको यसले एउटा मनोबल पनि बढ्यो र यो मनोबल मात्रै बढेन कि यसले उनीहरूलाई देशव्यापी रूपमा अब एउटा उनीहरूको मुद्दा स्थापित पनि भयो होइन। त्यसले यो कसरी अगाडि बढ्छ भन्न सकिँदैन। किन भन्न सकिँदैन भने भारतको सेना पनि मोदी र आरएसएसप्रति असन्तुष्ट छ होइन। अब यो धेरैलाई लागेको होला, जस्तो यो के भन्दा तपाईँको जुन धार्मिक मनोविज्ञान बडो जबरजस्त हुन्छ र त्यो धार्मिक मनोविज्ञानभित्रको एउटा जो धारणा हुन्छ त्यो एकोहोरो हुन्छ होइन। अब धेरैले के लागेको होला भन्दा भारतमा अहिले हिन्दूवादी पार्टीको रूपमा धेरैले हेरेका होलान्, यो यसबाट मुक्त हुनुपर्छ। किन मुक्त हुनुपर्छ भने प्रश्न यहाँ हिन्दू या मुस्लिमको होइन, होइन। अहिलेको प्रश्न के हो भन्दाखेरि ग्लोबल पोलिटिक्समा अमेरिकाको एकल वर्चस्वका विरुद्ध अर्थात् अमेरिकी दादागिरीका विरुद्ध को कहाँ उभिएको छ भन्ने कुरा होइन। जियोनिस्टहरूको दादागिरीका विरुद्ध को कहाँ उभिएको छ भन्ने कुरा प्रश्न हिन्दू र मुस्लिमको होइन। तर आरएसएसले त्यो किसिमले जो व्याख्या गरेको छ, किनभने जस्तो सुन्नी इस्लामिक राष्ट्रहरू र त्यहाँका शासकहरू, मैले जनताभन्दा पनि शासकहरू, उनीहरूको भन्दा अमेरिकासँग नजिक छन् होइन। तथापि इस्लामिक जनमत अमेरिका विरोधी भएको हुनाले उनीहरूको त्यो प्रस्फुटन नभएको मात्रै हो। त्यस्तै भारतको नरेन्द्र मोदी या आरएसएस सञ्जाल पनि के भन्दा ठ्याक्कै सुन्नी मुस्लिम जस्तै हो यो होइन।
त्यसले जस्तो एकातर्फ सिया मुस्लिमहरू लडिरहेका छन्, तर सुन्नी मुस्लिम शासकहरू त्यही अमेरिकी सुरक्षा छाताभित्र छन्। मैले योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ भिडियो बनाएँ, जस्तो अहिले टर्की, पाकिस्तान र साउदी उनीहरू सुन्नी इस्लामिक नाटोतर्फ चाहिँ केन्द्रित छन्। जस्तो यो सिचुएसन छ अहिले विश्व राजनीतिलाई हेर्ने हो भने। त्यसले मैले भन्न खोजेको यो पाठमा जस्तो भारत कहाँ छ त र जनता पार्टी कक्रोचको डिजिटल तपाईँको मुभमेन्ट कुन जगमा उठेको छ, त्यो डिजिटल मुभमेन्टको आधार र जग के हो त्यहाँनिर। अब यसलाई धेरैले जस्तो बङ्गलादेश, श्रीलङ्का या नेपालको जस्तो भनौँ, योभन्दा भारतको फरक हो। जस्तो बङ्गलादेशको भन्दा, श्रीलङ्काको भन्दा, नेपालको भन्दा तपाईँको चाहिँ भारतको किन फरक हो भने भारतको अहिले उठेको मुभमेन्ट विशेष त बीजेपीको साम्प्रदायिक घृणा होइन, बीजेपीको साम्प्रदायिक घृणा र उसको कुशासनको परिणाम है, साम्प्रदायिक घृणासँग चाहिँ जोडिएको छ। जस्तो मनोज मुकुन्द रणवेले भन्यो भने उहाँको त पुस्तकै रोकियो। जुन किसिमले इजरायलको कुरा बीजेपी या आरएसएसले गरेको छ त्यसले के भन्दा जातीय घृणा फैलाउन सक्छ र त्यसको असर भारतमा के भन्दा भारतको सुरक्षाको दृष्टिकोणले, भारतको राष्ट्रिय हितको दृष्टिकोणले त्यसको असर दीर्घकालीन पर्न सक्छ। किन भन्दा त्यो विष यदि हामीले भारतमा भित्रायौँ भने भारत सङ्कटमा पर्छ। यो अहिले गएको भनाइ हो भने यो मनोज मुकुन्द रणवेको भनाइ होइन। त्यसले जस्तो मोदी कसैको पनि विश्वसनीय उनी पात्र होइनन्। उनी अब एकातर्फ भारत क्वाडमा छ अमेरिकनसँग चीनका विरुद्ध होइन, अब अर्कोतर्फ उनी ब्रिक्समा छन् अमेरिकी वैश्विक वर्चस्वका विरुद्ध। अब हेर्नुहोस् है, अमेरिकाको व्यापारिक वर्चस्वका विरुद्ध ब्रिक्समा छन् होइन। अब तपाईँको यता गएर चाहिँ के भन्दा तपाईँको साउथ चाइना सीमा चिनको व्यापारिक वर्चस्वका विरुद्ध क्वाडमा छ। यो कसरी मेल खान्छ भन्नुहोस् त? अमेरिकी वर्चस्वका विरुद्ध तपाईँको चाहिँ के भन्दा चाहिँ ब्रिक्समा छ, चिनिया वर्चस्वका विरुद्ध त त्यसलाई काउन्टर दिनुका निम्ति क्वाडमा छ। यो कहीँ पनि मेल खाँदैन। त्यसकारण भारतको यो सङ्कट यो सामान्य मुद्दामा मात्रै छैन, यो ग्लोबल पोलिटिक्ससँग पनि यो सङ्कट जोडिएको छ होइन। यो के भन्दा विश्व भू राजनीतिसँग पनि यो सङ्कट जोडिएको छ होइन। त्यसले त्यो सङ्कटसँग जोडिएको यो मुभमेन्ट हो होइन। त्यसले यो मलाई लाग्छ यो अहिलेको शिक्षा मन्त्रीको राजीनामाले मात्रै यो मुभमेन्ट रोकिन्छ भन्ने लाग्दैन। अब यसपछि तपाईँको फेरि सम्भवतः अरू मुद्दाहरू उठ्न सक्छन्, किन भन्दा यो मनोबल अझ बढेर जान्छ। अब यसमा प्रचारात्मक अभियान बीजेपीले निकै लगाए यो मुभमेन्टप्रति। जस्तो उनीहरूले सोनाम वाङचुकलाई चिनियाहरूले लगानी लगाएको, उनको श्रीमतीको चिनिया हाइड्रो पावरमा लगानी भएको भनेर उनीहरूले जस्तो सोनाम वाङचुकमाथि उनीहरूले एक प्रकारको चिनिया ट्याग लगाउन खोजे, जस्तो यो पाकिस्तानले चलाएको होइन, यो बङ्गलादेशले चलाएको भनेर। किनभने यो आरएसएसको एउटा स्कुलिङ छ नि, उनीहरूको के हो भन्दाखेरि उनीहरूको आलोचना गर्नेहरूलाई या चिनसँग जोड्ने या तपाईँको झन् के भन्दा इस्लामिकसँग जोड्ने। जस्तो उनीहरूले सोनाम वाङचुकको तस्बिर पनि फाले, जो युनुससँगको बङ्गलादेशका अन्तरिम प्रधानमन्त्री युनुससँगको तस्बिर पनि फालेर सोनाम वाङचुकलाई उनीहरूले मुसलमानसँग र चिनसँग जोडेर चाहिँ प्रोपागन्डा गरे, नगरेको होइन, किनभने बीजेपीले यो सम्पूर्ण शक्ति चाहिँ तपाईँको चाहिँ के भन्दा लगायो। त्यो उसको वर्ग चरित्र हो, बीजेपीको वर्ग चरित्र हो। किनभने त्यो आरएसएसको स्कुलिङ नै एन्टी इस्लामिक र anti Chinese, anti communist schooling हो होइन। त्यो वर्ग चरित्रभित्रको उसको प्रोपागन्डा नगरेको होइन, तर उसका कुनै पनि प्रोपागन्डाले चाहिँ काम गरेन यहाँनिर होइन। किनभने त्यसको प्रतिरोध डिजिटल प्लेटफर्म मार्फत जनता पार्टी कक्रोच प्रतिरोध आन्दोलन गरेका युवाहरूले निरन्तर रूपमा गरिरहे र त्यसलाई उनीहरूले अत्यन्त शान्तिपूर्ण रूपमा उनीहरूले चाहिँ अगाडि बढाए। अब सेनाले के गर्छ, भारतको सेनाले, प्रश्न यहाँनिर छ होइन। अब भारतको सेना जस्तो अब अहिलेको सङ्कट कस्तो छ भने जस्तो 1962 को भारत चीन युद्धमा नेहरू पराजित भइसकेपछि धेरैले त्यो चिन्ताले नेहरू बाँचेनन्, उनी 2 वर्षभन्दा उनको कपाल पनि पुरै फुल्यो त्यो चिन्ता र पिरले। त्यसपछि उनी 2 वर्षभन्दा बढी पनि बाँचेनन्। त्यसरी नेहरूको मृत्युपछि इन्दिरा गान्धी प्रधानमन्त्री भइन् र उनले कमान्ड सम्हालेन र ठ्याक्कै सोभियत सङ्घको कित्तामा उभिएन्। तर अहिले त त्यो स्थिति त छैन नरेन्द्र मोदीको, किन उनी पश्चिमासँग छोडिदिने बित्तिकै एप्स्टिन तपाईँको झन् के भन्दा अब फाइलहरू त छन् होइन। जस्तो डाक्टर सुब्रमण्यम स्वामीले नै आफ्नो ट्विटर एक्सबाट सार्वजनिक गरिदिनु भयो, उनका 4वटी प्रेमिकाहरू अहिलेको भारतको के भन्दा लोकसभा सदस्य छन्। यो स्वयं अरू बोलेको होइन, यो डाक्टर सुब्रमण्यम स्वामीले आफ्नो ट्विटर एक्स मार्फतै सार्वजनिक गरिदिनु भयो। ल ठिक छ, सुब्रमण्यम स्वामीको मोदीसँग अन्तर्विरोध होला, तर सुब्रमण्यम स्वामीले नभएको कुरा त गर्नु भएन नि त। ठिक छ, अन्तर्विरोध भयो, मोदीसँगको राजनीतिक गिभ एन्ड टेकमा उहाँको मिलेन होला, जस्तो आरएसएस र बीजेपीले भने जस्तो त्यो कुरा मान्यो होइन। अब गिभ एन्ड टेकमा नमिलेको चाहिँ हुनसक्छ, किनभने सुब्रमण्यम स्वामीको व्यक्तित्वसँग मोदी के भन्दा झन् तर्सिएको हुनसक्छ, किनभने सुब्रमण्यम स्वामीको जतिको व्यक्तित्व अथवा शिक्षा त्यो त मोदीमा त छैन, अन्तर्राष्ट्रिय ज्ञान त छैन। त्यो आरएसएसले बोकेर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यहाँसम्म पुग्नुभयो, त्यो एउटा पार्ट हो। त्यसकारण उहाँलाई हुनसक्छ अथवा सुब्रमण्यम स्वामीलाई पनि के भन्दा मोदीको लखेटाइमा उहाँले त्यो कुरा सार्वजनिक गर्नुभएको, तर नभएको कुरा त उहाँले सार्वजनिक गर्नु भएन। त्यसको खण्डन या प्रतिरोध त तपाईँको नरेन्द्र मोदीले गर्नु त सकेन। आखिर उनी अन्ततः एप्स्टिन फाइलमै उनको नाम चाहिँ के भन्दा सार्वजनिक भयो, दलाई लामादेखि लिएर ट्रम्पदेखि लिएर तपाईँको के भन्दा नरेन्द्र मोदीसम्मको भनिसकेपछि उनी इजरायल जियोनिस्टसँग उनी कहाँ फँसेका छन् त होइन। जस्तो सुब्रमण्यम स्वामीले अर्को ट्विटर एक्समा अर्को पनि उहाँले चाहिँ के भन्दा सम्प्रेषण गर्नुभएको थियो, एउटा बदमास चरित्रहीन पात्रको कारण सिङ्गो भारतले मूल्य चुकाउँदैछ भनेर त्यो उहाँले नरेन्द्र मोदीप्रति लक्षित गर्नुभएको थियो होइन। यी पार्टहरू छन् होइन, यी पार्टहरू छन्। र अब ग्लोबल पोलिटिक्ससँग जोडिएको यो पार्ट तपाईँ हेर्नुहोस्, जस्तो नरेन्द्र मोदी कहाँ फँसेका छन् भन्ने कुरा चीन र रुसले बुझेका छैनन् र होइन। मोदी वेस्टर्नसँग निस्कन सक्दैनन् भन्ने कुरा त चीनले पनि बुझेको छ, रुसले पनि बुझेको छ यो पार्टबाट त। र मोदीका गतिविधि पनि त्यही किसिमले गएका छन्। त्यसकारण यो आन्दोलन लाई जस्तो बङ्गलादेशसँग, नेपालसँग अथवा श्रीलङ्कासँग अथवा आन्दोलन त्यही किसिमको भए पनि भू राजनीतिक दृष्टिकोणले यो बङ्गलादेश, नेपाल र श्रीलङ्काको भन्दा यो फरक हो होइन। जस्तो बङ्गलादेश र यो चाहिँ के भन्दा चाहिँ फरक हो। अब वास्तवमा बङ्गलादेशको, नेपालको अथवा श्रीलङ्काको एक प्रकारको सैनिक नागरिक विद्रोह पनि हो। यहाँनिर हेर्नुहोस्, यो सैनिक नागरिक विद्रोह हो होइन। अब यो तपाईँको सैनिक नागरिक विद्रोहमा जस्तो त्यहाँको सेनाको असन्तुष्टि सैनिक नागरिक विद्रोहमा तपाईँको झन् के भन्दा जान्छ कि जाँदैन, आजको तपाईँको झन् के भन्दा भारतको यो मुभमेन्टको प्रश्न चाहिँ यहाँनिर छ होइन। यदि यो सैनिक तपाईँको नागरिक विद्रोहमा गयो भने नरेन्द्र मोदीको सत्ता पलट हुन्छ। यो तपाईँको झन् के भन्दा अब जसरी शेख हसिना वाजेद विस्थापित भए, जसरी यहाँबाट ओली विस्थापित भए, जसरी तपाईँको झन् के भन्दा महेन्द्र राजापक्षे श्रीलङ्काबाट विस्थापित भए, त्यही किसिमको हुन्छ नरेन्द्र मोदीको अर्थात् बीजेपीको अवस्था। यदि सैनिक नागरिक विद्रोह भारतमा अब भारतीय सेनाले कसरी यसलाई हेरेको छ, धान्न सकिन्छ सकिँदैन भन्ने कुरामा गएको छ भने यसको प्रभाव भनेको मलाई लाग्छ सन् 2029 को चुनाव 24मा भयो, अब निर्वाचन हुने भनेको 2029 हो, यसको प्रभाव 29 को निर्वाचनमा पर्छ। अनि यसकारण मैले पहिलेदेखि भनेको थिएँ नि, अब नजिर नेपाल भन्छ है भारतको लागि होइन, जस्तो बालेन्द्र शाह अब नजिर उत्तर प्रदेशको लागि भन्छन्, अहिले जितेको होला पश्चिम बङ्गालमा, अहिले एकछिनलाई छोडिदिनुहोस्, त्यही पश्चिम बङ्गालमा अबको निर्वाचनमा उनी नजिर हुन्छन्, उनी बिहारको लागि नजिर हुन्छन्, उनी तपाईँको चाहिँ यता उत्तराञ्चलको लागि नजिर बन्ने छन् होइन। किनभने जस्तो बिहारमा तपाईँ चाहिँ बिहार, उत्तर प्रदेश यो क्षेत्रमा जस्तो प्रशान्त भूषण, ध्रुव राठीहरू त्यो किसिमले तयार भइरहेका छन् उनीहरू, होइन। त्यसले नेपालमा इन्डियनहरूले जुन भूमिका खेले नि, किनभने नेपालको जस्तो दरबार हत्याकाण्डमा बीजेपी खुल्ला रूपमा संलग्न छ। मैले यो खुल्ला रूपमा भन्ने शब्द प्रयोग गरेँ। वाजपेयी पहिला आएर उनले चाहिँ के भन्दा वीरेन्द्रको खुट्टै ढोगे, पछि चाहिँ उनी चाहिँ के भन्दा वीरेन्द्रै सिद्ध्याउन लागे, होइन। यो अब कुनै लुकेको कुरा छैन, यो भनेको ओपन सेक्रेट कुरा हो। अब जुन बीजेपीको दक्षिण एसिया केन्द्रित तपाईँको चाहिँ के भन्दा आरएसएस जगको उसको चाहिँ के भन्दा अखण्ड भारत र त्यो एउटा साम्प्रदायिक घृणा फैलाउने, होइन, उसको मुकुन्द मात्रै हो हिन्दुत्व, हिन्दू पनि होइन कि। तपाईँ चाहिँ जस्तो संसारका यो सुन्नी मुसलमानहरू भनेका तपाईँको चाहिँ के भन्दा मुस्लिम होइन, वर्णशङ्करहरू हुन्। जस्तो पाकिस्तानको मुस्लिम के को मुस्लिम हुने, त्यो कन्भर्टेड मुस्लिम त हो, पाकिस्तान र बङ्गलादेशको वर्णशङ्कर मुस्लिम हो, होइन। त्यसमा काहीँ पनि रगत शुद्धता छैन। त्यो हिन्दू हिजो मुसलमानहरूले शासन गर्दाखेरि हिन्दूबाट कन्भर्ट गराएका हुन् यिनीहरू, होइन, त्योभन्दा माथि त होइन नि त। त्यस्तै भारतीय तपाईँको चाहिँ के भन्दा यो आरएसएसवाला हिन्दू पनि के भन्दा वर्णशङ्कर कन्भर्टेड हुन् क्या यिनीहरू, यिनीहरूको रगतमा शुद्धता छैन। अब जुन किसिमको साम्प्रदायिक घृणाको तपाईँको चाहिँ के भन्दा वैचारिक जग दक्षिण एसियामा स्थापित गर्ने प्रयत्न बीजेपीले गर्यो, अब यो बीजेपीको करिब करिब अन्त्य हो, होइन, अन्त्य हो र यो विघटनको सङ्घार पनि हो। यो अन्त्य मात्र होइन, यो करिब करिब विघटनको सङ्घार पनि हुनसक्छ। किनभने जुन समयमा तपाईँको आरएसएस ब्रिटिसहरूले गठन गरे, अब ब्रिटिसको लागि पनि त आरएसएस त औचित्य छैन, अब अमेरिकनको लागि पनि त आरएसएसको औचित्य नहुन सक्छ। किनभने त्यो समयमा उनीहरूले आरएसएस त्यो समयमा गठन गरेका थिए जुन समयमा संसारमा के भन्दा चाहिँ एउटा 1917मा अक्टोबर रेभोल्युसन भइसकेको थियो, रुसमा चाहिँ तपाईँको लेनिनको क्रान्ति चाहिँ सम्पन्न भइसकेको थियो, होइन, जस्तो स्टालिनहरू त्यहाँ स्थापित भइसकेका थिए। त्यो कम्युनिस्ट आन्दोलनलाई रोक्नका निमित्त पश्चिमाहरूले एउटा फर्मुला बनाए, किन त जहाँ धर्मको प्रभाव हुन्छ त्यहाँ कम्युनिस्टहरूको प्रभाव बढ्दैन। त्यस कारण उनीहरूले त्यति बेला उनीहरूले चाहिँ के भन्दा त्यो आरएसएसको उपयुक्त, उनीहरूले चाहिँ आरएसएसको उपयुक्तता त्यति बेला ठाने। अनि जस्तो अलकायदाको उपयुक्तता पनि उनीहरूले त्यति बेला ठाने। जस्तो उनीहरूले अफगानिस्तानमा अलकायदा किन तपाईँको निर्माण गरे भन्दा, जो कट्टर मुस्लिमहरू जो जिहादीहरू किन निर्माण गरे भन्दा सोभियत कम्युनिस्ट पार्टीको प्रभावलाई निस्तेज गर्नका निमित्त, होइन। जस्तो भारतमा उनीहरूले त्यो किन निर्माण गरे भन्दा कम्युनिस्टको प्रभाव नबढोस् भन्नका निमित्त उनीहरूले आरएसएस गठन गरे र यता मुस्लिम लिग जो 1940मा मोहम्मद अली जिन्नाको उसमा चाहिँ उनीहरूले तयार गरे। जस्तो त्यो मुस्लिम विश्वमा पनि के भन्दाखेरि कम्युनिस्ट रिभोल्युसनको प्रभाव नपरोस्, जो सोभियत सङ्घले नेतृत्व गरेको थियो त्यसको प्रभाव नपरोस् भनेर वेस्टर्नहरूले त्यति बेला सहयोग गरे, इस्लामिक जिहादीहरूलाई पनि सहयोग गरे र आरएसएस जस्ता हिन्दू मुकुण्ड लगाएकाहरूलाई पनि उनीहरूले चाहिँ सहयोग गरे। त्यो अहिले उनीहरूको लागि आवश्यक नहुन सक्छ, किनभने वेस्टर्नहरूको किन संसार मल्टिपोलर वर्ल्डतर्फ गइरहेको अवस्थामा अब वेस्टर्न मिसनरी र कल्चर सँगसँगै जान सक्दैन अहिलेको उसमा, किनभने अब सभ्यताको ध्रुवीकरणको चरण आयो। सभ्यताको ध्रुवीकरणको चरण भनेको पश्चिमाहरूको अन्त्य हो क्या, होइन। जस्तो रुसले अगाडि सारेको छ नि सभ्यताको ध्रुवीकरण भनेको, जस्तो Christian world, Muslim world, Hindu बौद्ध वर्ल्ड भनेर उसले चाहिँ जुन किसिमले चाहिँ त सभ्यताको ध्रुवीकरण उसले मल्टिपोलर वर्ल्डको रूपबाट उसले चाहिँ व्याख्या गरेको छ। सभ्यताको ध्रुवीकरण तर्फ जाँदाखेरि हिजो शीतयुद्धकालमा जो ब्रिटिस अमेरिकनहरूले जुन किसिमले उनीहरू सभ्यतालाई ब्यानर बनाएर उनीहरूले चाहिँ के भन्दा संसारमा चलेको समाजवादी क्रान्ति, कम्युनिस्ट रिभोल्युसनलाई उनीहरूले चाहिँ जो रोक्ने मिसन अन्तर्गत त्यसमा लगानी लगाए, अर्थात् त्यो मुभमेन्ट उनीहरूको निमित्त आवश्यक थियो। त्यो आजका दिनमा उनीहरूको निमित्त आवश्यक नहुन सक्छ र त्यही नै उनीहरूलाई ब्याकफायर पनि हुनसक्छ, किनभने चिनले कन्फ्युसियस लिएको छ, रुसले चाहिँ फोर्थ पोलिटिकल थ्योरी लिएको छ भने त्यो नै उनीहरूको निमित्त उनीहरूको सभ्यताको ध्रुवीकरणले नै उनीहरूलाई उनीहरूको अन्त्य गराउने अवस्था भइसक्यो, त्यो उनीहरूको ब्याकफायर हुनसक्छ। त्यसले गर्दा फेरि अब सभ्यताको ध्रुवीकरणमा तपाईँको चाहिँ के भन्दाखेरि भारत कहाँ छ भन्दा भारतको त कृष्ण क्राइस्ट अवधारणा हो उनीहरूले बोक्ने भनेको। अब अहिले भारतले चाहिँ जो बोकिरहेको तपाईँको के भन्दा सभ्यताको फिलोसोफी छ त्यो इस्कनको कृष्ण क्राइस्ट अवधारणा र अड्गानन्दको गीता जो तपाईँको यथार्थ गीता हो, नरेन्द्र मोदीले बोक्ने यही दुईवटा हो, इस्कनको र अड्गानन्दको त्यो यथार्थ गीता भनेर उनले त्यो दुइटै के हो भन्दाखेरि जियोनिस्टकरण गरिएको होइन, त्यो छैन। अब भनेपछि यो पार्टमा सभ्यताको ध्रुवीकरणलाई त यसले रोक्न त सक्दैन। जब त्यसमा तपाईँको रुस चीन जस्ता मुलुकहरू नै तपाईँको जुन के भन्दा इरान नै अब इस्लामिक विश्वको उसमा उभियो भनेपछि अब त्यो सभ्यताको ध्रुवीकरण रोक्न नसुन्ने इस्लामिक राष्ट्रहरूले इरानको उदयलाई रोक्न सक्ने भए न त नरेन्द्र मोदीको तपाईँको के भन्दा तपाईँको यो नाटक मञ्चनले हिन्दू बौद्ध सभ्यताको यो ध्रुवीकरणलाई रोक्न सक्ने भयो। ध्रुवीकरणलाई रोक्न नसक्ने शर्तमा, नसक्ने पार्टमा त यसको औचित्य चाहिँ तपाईँको के भन्दा सकिएको हुनसक्छ। त्यसकारण यो पार्टबाट पनि यो सबै किसिमबाट होइन, सबै क्षेत्रबाट ग्लोबल पोलिटिक्सको हिसाबले पनि सभ्यताको दृष्टिकोणले पनि करिब करिब मोदी र आरएसएसको औचित्य सकिसकेको छ। त्यो यहाँ तपाईँको झन् के भन्दा त्यो यो कुनै चिया पसलमा तपाईँको गफ गरेको जस्तो त होइन, होइन। त्यसले गर्दा अब यसको प्रभाव आगामी दिनमा कसरी पर्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यसले जनता पार्टी कक्रोचको यो डिजिटल अभियान सैनिक नागरिक विद्रोहमा परिणत हुन्छ कि? यदि सैनिक नागरिक विद्रोहमा परिणत भयो भने मोदी विस्थापित भए, यदि सैनिक नागरिक विद्रोहमा अहिले तपाईँको परिणत नभए यसलाई 29को निर्वाचन अथवा भारतीय सेनाले कति धान्न सक्नेछ? अनि जस्तो भारतीय सेनाले पनि हेरेको होला त्यसलाई कति धान्न सकिन्छ भन्ने कुरा, किनभने सेनाको आक्रोश त छँदैछ, त्यो त कुनै डाउटै भएन होइन। भारतीय सेनाको अहिलेको मोदीको विदेश नीतिप्रतिको असफलता र मोदी रहिरह्यो भने भारत ले भोग्ने दर्दनाक परिणामको विषयमा भारतीय सेनाले आफ्ना अभिव्यक्तिहरू एक वा अर्को प्रकारले सार्वजनिक गरेका छन्। यहाँको जस्तो त होइन नि त इन्डियनहरूको त, किनभने इन्डियन सेना भनेको त 1962 तपाईँको के भन्दा लडाइँमै छ होइन, ऊ जस्तो चिनसँग लडेको छ, पाकिस्तानसँग लडेको छ, उसँग लडेको छ होइन, बरु चिनिया सेना लडेको छैन, किन भन्दा 1962 पछि चिनिया सेना लडेको त भारतीय सेना त लडिरहेको छ नि। भनेपछि उसले त्यो आकलन त गरिरहेको छ नि भारत को सङ्कट चाहिँ अब कहाँनिर वृद्धि हुँदैछ भने अब मोदीको विकल्प पनि छैन, फेरि कङ्ग्रेसले तपाईँको यो धान्न सक्ने अवस्था पनि छैन। भनिसकेपछि सेनाको नागरिक विद्रोह कहाँनिर गएर टुङ्गिन्छ त्यसमा नै अहिलेको बीजेपीको सत्ताको के भन्दा भविष्य निर्धारण हुन्छ। तर अब यसको प्रभाव के हुन्छ भने ल यो 2029सम्म गएर 2029सम्म यो गयो भने पनि यसले चाहिँ त्यो निर्वाचनलाई मा यसको प्रभाव चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ पर्छ र त्यसले करिब करिब बीजेपीको राजनीतिको अब बीजेपीको सेन्ट्रल पोलिटिक्सको यो अन्त्यको सुरुवात पनि हुन सक्छ। त्यसले गर्दा अब नेपालमा तपाईँको जुन के भन्दा इन्डियालाई नजिर बनाएर जो यहाँ वर्षौँदेखि खेल्ने प्रयत्न गरे, किनभने जस्तो इन्डियनहरूको यहाँ उद्देश्य भनेको तपाईँको राजतन्त्र पुनः स्थापना होइन कि, किनभने बीजेपी नै राजा मार्न लागेको छ, त्यो बीजेपीले कहाँबाट राजा ल्याउँछ? त्यो बेकारको पटमूर्खता हो। जबकि राजा वीरेन्द्रको हत्या नै तपाईँको जुन के भन्दा बीजेपी आरएसएस होइन, त्यति बेला रक्षा मन्त्री जर्ज फर्नान्डिस चाहिँ ऊ नै लागेको छ भने चाहिँ उसले यहाँ राजा ल्याउँछ, उसको त्यो होइन, उसको यहाँ राजा सिद्ध्याउने र यहाँको हिमावत खण्डीय सभ्यता र संस्कृति पनि सिद्ध्याएर त्यसलाई इन्डियनकरण गर्ने, आरएसएसकरण गर्ने र उसको हिन्दू गणतन्त्र यहाँ स्थापित गरेर युपी र बिहार पश्चिम बङ्गालको राजनीति सुरक्षित गर्ने थियो इन्डियनहरू। त्यो उद्देश्य अन्तर्गत नेपालमा क्रियाशील हुन्, त्यसको पनि अन्त्य भएको छ। त्यसकारण यसलाई हामीले हाम्रो कोणबाट, हाम्रो राष्ट्रियताको कोणबाट, हाम्रो सभ्यताको रक्षाको दृष्टिकोणबाट यसलाई सकारात्मक मान्नुपर्छ। जस्तो सुन्नी इस्लामिक राष्ट्रहरू समाप्त हुँदैमा होइन तपाईँको त्यो सभ्यता चाहिँ के भन्दा चाहिँ नि त्यो सियासँग मिल्दैन कि, अनि त्यसले भारतको त तपाईँको यो अहिलेको जो ऊ छ यो नेपालको लागि पनि यो सकारात्मक हो, यो युवाहरूको जो मुभमेन्ट र बीजेपी कमजोर हुनु नेपालको राष्ट्रिय हितको निमित्त पनि सकारात्मक हो। हामीले यसलाई यसरी हेर्नुपर्छ। धन्यवाद।